सानवी इनर्जी लिमिटेड र ट्रेड टावर ग्रुपको आइपिओ डिमेटमा आइसके पनि अझै पनि कारोबार सुरु भएको छैन। सो कारोबार कहिलेदेखि सुरु होला त र यसको पहिलो कारोबार कति हुन्छ, यसको बारेमा यो भिडियोमा जानकारी दिनेछु। सुरुमा यी दुई कम्पनीको पहिलो कारोबार कति हुन्छ त अब त्यो हेरौँ। जस्तै सानवी इनर्जी लिमिटेडको पहिलो कारोबार हेर्नको लागि त्यसको नेटवर्थ हेर्नुपर्ने हुन्छ। कम्पनीको नेटवर्थ भनेको 120.74 रहेको छ, जसले गर्दाखेरि यसको 3 गुणासम्म, जस्तै 120.74देखि लिएर 362.22को बिचमा हुनेछ। तर प्रायः जस्तो म्याक्सिमम पोइन्टबाट हुने भएकोले यसको पनि 362बाट हुने देखिन्छ, जसले गर्दाखेरि 10 किता परेकोहरूको 1000को लगानी सुरुमै ओपनिङ हुँदाखेरि नै 3600 प्लस हुने भयो। र यो कम्पनीको इपिएस भनेको 17.03 रहेको छ। र ट्रेड टावर ग्रुपको हेर्दाखेरि यसको इपिएस 5.63 रहेको छ र ओपनिङ रेन्ज भनेको 123.09देखि लिएर 369.27को बिचमा हुनेछ। यसबाट पनि 1000को लगानीमा 3600 प्लसको प्रफिट दिनेछ ओपनिङ हुँदाखेरि नै। त्यसपछि त बढ्दै जाने नै छ र कति पुग्छ भन्ने चाहिँ तपाईँहरूको जो जसलाई आइपिओ परेको छ तपाईँहरूकै हातमा रहेको छ। तपाईँहरूले जति होल्ड गर्नु सक्नुभयो त्यति प्राइस बढ्ने हो। र तपाईँहरूलाई चाहिँ कति पुग्छ जस्तो लाग्छ त गेस गरेर कमेन्ट गर्नुहोला। र पहिलो कारोबार कति हुन्छ त थाहा पाल्नुभयो, तर अब कारोबार हुनको लागि चाहिँ सुरुमा तपाईँहरूको यो डिमेटमा ट्रान्सफर भइसक्यो। अब डिमेटमा ट्रान्सफर भइसकेपछि अर्को काम भनेको नेप्सेमा लिस्टिङ हुनुपर्छ यो सेयरहरू, यो कम्पनीको सेयरहरू। र नेप्सेमा लिस्टिङ भइसकेपछि त्यसको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ। र नेप्सेमा लिस्टिङ हुनुको लागि अझै हामीले पर्खिनै पर्ने हुन्छ। साउनको पहिलो हप्तातिर मात्रै यसको लिस्टिङ हुनेछ र कहिले लिस्टिङ हुन्छ त्यो लिस्टिङ हुनु बित्तिकै म तपाईँलाई अपडेट दिनेछु। त्यो अपडेटहरू एकदम फास्ट पाउनुको लागि चाहिँ मनी कुरालाई फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला।